क्लियरिटी नभुल्ने गरी इक्जाममा मजाले बनाउने गरेर सर्टकट मेथडबाट मस्त तरिकाले हामी यो क्वेसनलाई बनाउनेछौँ। सबैजना साथीहरूले हेर्नुहोला र क्वेसन म राखिदिनेछु यता, क्वेसन हजुरले हेर्न सक्नुहुन्छ। ओके, अब यसमा के भनेको छ भन्दा यसमा हाम्रो के भनेको छ, सुरुमा बोनस निकाल्नुहोस् भनेको छ। 3-4वटा हुन्छ, म स्टेप टु स्टेप हजुरलाई बताउनेछु। सुरुमा एभरेज बोनस निकाल्नुहोस् भनेको छ। हाम्रो गिभनमा यो डाटा दिएको छ अनि यसको साथसाथै गिभनमा अर्को के दिएको छ भन्दाखेरि एन दिएको छ। एन बराबर हाम्रो कति दिएको छ, 27 दिएको छ। एन बराबर त हाम्रो 27 दिएको छ। अनि हाम्रो बोनस पनि दिएको छ, बोनस दिएको छ। अब यो बोनस चाहिँ हाम्रो कसरी दिएको छ भन्दाखेरि 50 दिएको छ, 100 दिएको छ हैन, अनि 150 भयो, 200 भयो, अनि हाम्रो 250, यसरी हाम्रो बोनस दिएको छ। अब यो बोनस दिइसकेपछि अब हामी एभरेज बोनस निकाल्नुपर्छ। अनि क्वेसन नम्बर एमा अथवा आईमा के सोधेको छ भन्दाखेरि एभरेज बोनस निकाल्नुहोस् भनेर सोधेको छ। अब एभरेज बोनसको लागि चाहिँ अब हामीले एभरेज बोनस भनेर यसरी हाल्ने हैन। एभरेज बोनस निकाल्नु छ। एभरेज बोनसको लागि सुरुमा हामीले के गर्नु पर्यो, आउटपुट एउटा कोलम बनाउनु पर्यो हैन। आउटपुट भन्ने एउटा कोलम, आउटपुट भयो, बोनस भयो, बोनस, ओके, बोनस भयो। अनि त्यसपछि हाम्रो टेलिबार भयो, टेलिबार, अनि हाम्रो अर्को फ्रिक्वेन्सी, ओके। यो चाहिँ हाम्रो के हो भने टेबल बनाउने सुरुमा साथीहरू। यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरलाई एकदम कन्सेप्ट क्लियर गर्नुहुन्छ र यो त बनाउनै पर्छ हजुरले, यो टेबल बनाउने। ओके, यो टेबल बनाउने। अब क्वेसनमा के भनेको छ भन्दा हाम्रो क्लास बनाउँदाखेरि चाहिँ 40 देखि माथि भनेको छ। के भनेको छ, यो चाहिँ 40 देखि माथि भनेको छ। अहिले 40 देखि तल भयो, 40 देखि माथि, 40 देखि यतिमा 49, 10 को इन्टरभल राख्नुहोस् भनेको छ। 10 को ग्याप गर्ने, 10 10 को क्लास बनाउने भनेको छ। अनि हाम्रो 50 देखि हाम्रो 59 यानि कि 59, 60 देखि 69, हाम्रो 70 देखि 79 र त्यसपछि हाम्रो 80 देखि 89। यो हाम्रो के भयो, इन्टरभल। अब साथीहरू यो जो डाटा छ यो डाटा चाहिँ तलमाथि गरेर हुन्छ। मैले चाहिँ यो मिलाएको हो, अर्डर वाइज मिलाएको हो, सानोदेखि ठुलो मिलाएको हो। अब डाटा दिँदाखेरि चाहिँ कहिले काहीँ के गर्छ, जहिले पनि हाम्रो तलमाथि गरेको हुन्छ। जस्तो यो 17को ठाउँमा 58 हुनसक्छ, जे पनि हुनसक्छ। मैले यो पेपरबाट सार्दाखेरि चाहिँ के गरेको भन्दाखेरि मिलाएर सारेको है त। यो कुरा हजुरले बुझ्नु होला, कन्सेप्ट बुझ्नु होला। अनि त्यसपछि अब यसमा के भनेको छ भन्दा बोनस बाँड्दाखेरि जो 50, 100 यो यति यति बोनस बाँड्दाखेरि चाहिँ हाम्रो के गरेको छ, 40 देखि बाँडेको छ। 40 देखि बाँडेको छ भने हामीले के गर्नु पर्यो, 40 देखि नै बाँड्नु पर्यो। 50, 100, यो 100 लेखेको, 150, हाम्रो 200 र 250 गरी यसरी हाम्रो के गरेको छ त, बोनस बाँडेको छ। अब हामीले साथीहरू के गर्ने हो भन्दाखेरि टेलिबारमा त यो 40 भन्दा तल कति छ त, अब हेर्नुहोस् है, 40 भन्दा तल कति अङ्क छन्, को को अङ्क छन् भनेर हेर्ने सुरुमा। अब 40 भन्दा तल 1 2 3 4 5 6 7, 7वटा अङ्क छन् भने यसमा के गर्ने, 1 2 3 4 5 6 7, जति धड्का जति त्यहाँ चाहिँ अङ्क छ त्यति नै के गर्ने हजुरले तान्ने, धड्का तान्ने। अनि यता चाहिँ के लेख्ने, 7, यो भयो 7, जति छ त्यति नै यहाँ फ्रिक्वेन्सीमा लेख्ने हो, दोहोरेर आएको छ कति भन्ने कुरा हजुरले बुझ्नु पर्यो। अब के गर्ने भन्दाखेरि अब यो 40 देखि 39सम्म, 40 देखि 39, 40सम्म, 39 देखि 49सम्म चाहिँ के के छ, 40 देखि 49सम्म हेर्ने। अब 40 देखि 49सम्म हेर्ने, जस्तो 40 देखि 49सम्म भनेको 1 2 3, 3 रहेछ भने यता 1 2 3 गर्ने, फ्रिक्वेन्सीमा यता 3 लेख्ने। अनि 50 देखि 59सम्म, 50 देखि 59सम्म भनेको 1 2 3 4 5 6, 6 छ भने 1 2 3 4 5 6, 6 छ भने 6 लेख्ने। अनि त्यसपछि अर्को के छ, अर्को चाहिँ हाम्रो 60देखि 69, 60देखि 69, 1 2 65 हो है, 60देखि 69, यो 1 2 3 न दुईटै छ जस्तो लाग्यो। ओके, 65, 65, 60देखि माथि 1 2, अनि एउटा अर्को छ हाम्रो 68 पनि थियो है, यता 68 पनि थियो, 1 2 3, हाम्रो 3वटा चाहिँ भयो। यता 68 त हाम्रो छुटेको रहेछ है त, पेपरमा 68 जस्तो लागेको थियो, म हेर्छु एकचोटि चेक गर्छु है त। पेपरमा हाम्रो 68 रहेछ भने यता 68 हजुरले के गर्ने लेख्ने, 68लाई पनि गण्ने। 1 2 3, 3 छ भने यता 1 2 3, यहाँ हाम्रो 3 लेख्ने। अब हामीले हेर्ने, अब के गर्ने भन्दा 75, 70 के अरे 70देखि माथि 1 2 3, 70देखि माथि, ओके हाम्रो 1 2 3 4, यो कति छ 1 2 3 4। अब यता पनि हेर्नु 1 2 3 4, यता पनि हाम्रो कति छ 1 2 3 4, जति छ त्यति हाम्रो के गर्ने लेख्ने। यो त बनाउनु जान्नुभयो। अब साथीहरू हामीले के गर्ने भन्दा एभरेज बोनस निकाल्नुको लागि अब हामीले के गर्नु, सुरुमा टोटल बोनस, एभरेज बोनस निकाल्दा टोटल बोनस गर्नु पऱ्यो हाम्रो। टोटल बोनसको लागि 50 इन्टु 3 प्लस 100 इन्टु 6 प्लस 150 इन्टु हाम्रो 3 प्लस हाम्रो 200 इन्टु 4 प्लस 250 इन्टु 4, यो छ हैन। अब यसलाई जोड्दाखेरि हजुरको टोटल जोड्दाखेरि चाहिँ 3000 हजुरको के आयो त टोटल बोनस आयो। अब हामीले निकाल्नु पर्ने के एभरेज बोनस, एभरेज बोनस निकाल्ने हो। एभरेज बोनसको लागि चाहिँ हामीले के गर्ने total bonus divided by N. अब यो कति छ टोटल भनेको 3000 डिभाइडेड बाई एन भनेको 27। अब कति आयो टोटल भन्दाखेरि क्यालकुलेटर हान्दाखेरि हाम्रो क्यालकुलेटर हान्दाखेरि चाहिँ कति आयो भन्दाखेरि यो हाम्रो 111.11 चाहिँ हाम्रो के भयो आन्सर भयो, एभरेज बोनस यति आयो। बुझ्नुभयो साथीहरू, एभरेज बोनस त यसरी आउँछ। यो चाहिँ एभरेज बोनस भयो, हेर्नुहोस् त एकचोटि, एभरेज बोनस त यसरी आउँछ मजाले। एभरेज बोनस फर्स्टको भयो। अब सेकेन्डवाला, ओके, अब सेकेन्डवाला चाहिँ के भन्छ भन्दा सेकेन्डमा हाम्रो स्टेम लिफ अनि यो निकाल्नुहोस् भनेर दिएको छ। हेर्नुहोस् सेकेन्ड नम्बरमा चाहिँ हाम्रो अब यो जति नम्बर दिएको छ, यो जति नम्बरलाई दिएको छ, यो नम्बरको हामीले के निकाल्ने त स्ट्रिम र लिफ निकाल्नुहोस् भनेको छ। अब हामीले के गर्ने यसको लागि आइआई नम्बरमा हजुरले के गर्ने भन्दाखेरि अब यसमा आइआई नम्बरमा चाहिँ स्ट्रिम लेख्ने, स्ट्रिम लेखेर यता हजुरले के गर्नुहोस् भन्दाखेरि कोलम बनाउने है त, स्ट्रिम लेख्ने अनि यता लिफ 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 भनेर यसरी हजुरले कोलम बनाउनुहोस्। ओके ओके, लिफको चाहिँ अलिक ठुलो बनाउँदाखेरि हुन्छ, सानो भयो है त, यता अलिक मिस्टेक होला, ठिक छ मिलाउनु पर्ला, ठुलो बनाउनु होला। यता लिफलाई चाहिँ अलिक खाली ठाउँ छोड्ने, यता सानो बन्यो मेरो अहिले, र हजुरले के गर्ने भन्दाखेरि त्यो बनाउँदाखेरि अलिक ठुलो बनाउनु पर्छ। अब सुरुमा के गर्ने भन्दाखेरि अब यो क्वेसन हेर्नुहोस्। अब सुरुमा के गर्ने हो, यो क्वेसनमा यसै डाटाहरूलाई हेर्ने। अब स्ट्रिमलाई चाहिँ 10देखि हाम्रो 19सम्म कति छ त, 10देखि 19सम्म 1 हुन्छ, स्ट्रिम कति हुन्छ 1 हुन्छ। अब 10देखि 9सम्म डाटा हेर्ने त कति छ डाटा, 10देखि 9सम्म 1 2 2 छ भने यो 17 र 19 छ, यो 17 र 19को पछाडि हुन्छ, 17को 7 19को 9, यो चाहिँ हाम्रो के भयो लिप भयो, बुझ्नुभयो, लिप भयो। अब त्यसपछि अर्को के हुन्छ, 20देखि 29सम्म कति हुन्छ लिप के अरे स्ट्रिम 2 हुन्छ। अब 20देखि 29सम्मको डाटा हेर्नुहोस्, 20देखि 29सम्मको डाटा कति छ त, 20देखि 29सम्मको डाटा एउटा 4 मात्र 24 छ, यानि कि 4 मात्र हुन्छ यता, दुईटा यहाँ पछाडिको लिप भयो, के अरे स्ट्रिम भइहाल्यो। अब बाँकी रह्यो कति? 4 रह्यो, बुझ्नुभयो? अनि यो गरेँ। अनि त्यसपछि अर्को 30 देखि 39, यो भनेको कति? 3। अब 30 देखि 39 सम्मको हेर्नुहोस् डाटा, 30 देखि 39 सम्मको डाटा चाहिँ यता हेर्नुहोस् है, 30 देखि 39 सम्मको डाटा चाहिँ यहाँ कति छ? 0 छ, 0, ओके, 0 छ, 0 यता दिएको छ 0, अनि 3, 3 बच्यो यहाँ, अनि 5 बच्यो, अनि 9 बच्यो। ओके, यो चाहिँ हाम्रो के भयो? यो हाम्रो लिप भयो। अनि त्यसपछि अर्को के छ? अर्को चाहिँ हाम्रो 40 देखि 49सम्म चाहिँ 4 हुन्छ लिप, ल स्ट्रिम 4 हुन्छ। अब 40 देखि 49सम्म हेर्ने यता, 40 देखि 49सम्म भनेको एउटा 45को 5, 45को 5 अनि 9, यति चाहिँ हाम्रो के भयो? 45को 5 यति 9 चाहिँ हाम्रो के भयो? लिप भयो। अनि त्यसपछि 50 देखि 59सम्मको भनेको हाम्रो 5, स्ट्रिम के हुन्छ? 5 हुन्छ। अब त्यहाँ हेर्नु डाटा हेर्नु, डाटामा के भनेको छ? 50 देखि माथि चाहिँ रहेछ। अब यस्तो हेर्नुहोस्, 50को अगाडि 5, 5 त यहाँ हाम्रो लिप भयो, के अरे स्ट्रिम भयो। अब त्योभन्दा पछाडि के बचेको छ? 0, बुझ्नुभयो? 0। अनि यहाँ 2, 52को 2, 54को 4, होइन, 56को 6, अनि 56को हाम्रो अर्को 6। यसरी हजुरले के गर्ने? अनि 58को पनि 8, यसरी हजुरले लेख्ने। ओके, अनि त्यसपछि अर्को यो गरिसकेपछि अझ हाम्रो के छ भन्दाखेरि यो हाम्रो 60 देखि 69 यानि कि 69को 6 हुन्छ लिप। अब यसमा हेर्नुहोस्, लिप 6 हुन्छ भने यता लेख्ने कता छ? 6, 6 कता छ? यता छ, 2 बच्यो, 5 8, 2 5 8। ओके, अनि त्यसपछि 70 देखि माथि 79। ओके, यो भनेको हाम्रो 7, यसमा हेर्नु 7मा 2, 72को 2, 75को 5, 75को 5, 77को 7, यो जति छ त्यही आधारले गर्ने। अनि हाम्रो के छ? 80 देखि 79, 89 भनेको हाम्रो यता 8 भयो। ओके, अब यो छ भने यसलाई यतिसम्म नै डाटा छ, त्यही भएर हामीले के गर्यौँ गर्दै है त 0 3 अनि हाम्रो 8 8, जस्तो छ त्यस्तो, जति दिएको छ त्यही आधारले गर्ने। 0 3 यति यो भयो हाम्रो स्ट्रिम र लिप। अब यसले हजुरले यो स्ट्रिम भनेको के? स्ट्रिम भनेको 1 2 3 4 5 होइन, अनि यो 6 अनि 7 8, यो चाहिँ हाम्रो यो सबै स्ट्रिम भयो। यो मैले एक्सप्लेन हजुरलाई बुझ्नको लागि गरेको, हजुरले 1 2 3 4 भनेर यसरी लेख्दा पनि हुन्छ। इक्जाममा चाहिँ यो पछाडिको अङ्क नलेख्ने। मैले के गरेँ किन लेखेको भन्दाखेरि यो 10 देखि 19 सम्म 1 हुन्छ, 20 देखि यो हजुरलाई बुझ्नको लागि पनि सजिलो होस् र यो डाटा कलेक्सन गर्दा पनि सजिलो होस् भनेर हो। हजुरले यो तरिकाले लेख्नुहुन्छ भने झन् राम्रो हुन्छ र इक्जाममा पनि हजुरले क्ल्यारिटी हुन्छ, यो कुरा बुझ्नु होला। अनि लिप लेख्दाखेरि चाहिँ हजुरले त्यही सेम लेख्ने, लिपको जस्ताको त्यस्तै सर्ने, 7 9 यो जस्तो छ त्यही डाटा अनुसार हजुरले के भने सारेर टक्क यो लिप लेख्ने हो। ओके, मैले यो तरिकाले बनाएको किन भन्दाखेरि हजुरलाई सजिलो हुन्छ भनेर, बुझ्नुभयो नि? ओके, बुझ्नुभयो, यो छ। अब त्यस्तै गरेर अर्को के 3 नम्बरमा के सोधेको छ भन्दाखेरि 5 नम्बर समरी। अब हामीलाई के सोधेको छ? 5 number summary, 5 number summary सोधेको छ। अब 5 नम्बर समरीमा चाहिँ सुरुमा हजुरको मिनिमम हाम्रो नम्बर, मिनिमम नम्बर कति छ? 17। मिनिमम नम्बर हाम्रो कति छ? 17 छ नि त, यो 17 भयो। अब म्याक्सिमम लेख्नुहोस् यता, म्याक्सिमम नम्बर चाहिँ हाम्रो कति छ? म्याक्सिमम नम्बर हाम्रो 88 यानि कि 88 छ, जति छ त्यति लेख्ने। अब हामीले निकाल्नु पर्ने 5 नम्बर, दुईवटा नम्बर त भयो। अब के निकाल्ने भन्दा Q1, Q2, Q3। अब हेर्नुहोस् है, अब यो छ भने अब Q1 निकाल्नुको लागि Q1 बराबर n plus 1 by 4, यो हाम्रो फर्मुला हो, Q1 को फर्मुला। यो नोट भनेर हजुरले यता लेख्नु होला, नोट। ओके, नोट भनेर यता हजुरले लेख्ने। Q1 भनेको कति भन्दाखेरि n plus 1 by 4। अब n को मान कति? 27 अगाडि नै छ यहाँ, यो 27, n को मान चाहिँ कति हाम्रो 27 भयो। 27 प्लस 1 बाई 4 यानि कि 1 बाई 4 गर्दाखेरि हजुरको कति आउँछ त भन्दाखेरि 7। ओके, 7 आयो। अब हेर्ने यो 7 आयो भयो। अब हजुरले के गर्ने भन्दाखेरि यो 7 आउँदाखेरि, अब यो 7 आउँदाखेरि हजुरको यता हेर्ने 7 नम्बरसम्म गर्ने, यताबाट 1 2 3 4 5 6 7, 7मा को पऱ्यो त 39 पऱ्यो। यो 39 पऱ्यो भने यता हजुरले 7मा 39 लेखिदिने। ओके, 39 भनेर हजुरले यसरी लेख्नु होला। अब हाम्रो क्यू टूको लागि चाहिँ के गर्ने एन प्लस 1 बाई 2। अब एन प्लस 1 बाई 2 भनेको कति 27 प्लस 1 बाई 2 28 डिभाइडेड बाई 2 बराबर कति भयो 14। बुझ्नुभयो, 14 आयो। यसरी यो फर्मुला याद गर्नु होला है त, यो फर्मुला चाहिन्छ। क्यू टूको लागि चाहिँ 14 आयो। 14 स्थानमा हेर्ने अब 7मा यो छ भने 8 9 10 11 12 13 14, 14मा के छ 56 छ, 56 छ भने यता हाम्रो 56 लेख्ने। ओके, अब क्यू थ्रीको लागि पनि, क्यू थ्रीको लागि हाम्रो के गर्ने भन्दाखेरि 3 n plus 1, 3 into n plus 1 upon 4, यो गर्दाखेरि हाम्रो 3 इन्टु 28 गर्नुहोस् डिभाइडेड बाई 4 बराबर हाम्रो 21, कति आयो भन्दाखेरि 21 आयो। ओके, 21 आयो। 21 आयो भने अब 21मा गर्ने 14 15 16 17 18 19 20 21, 21मा के पऱ्यो त यो 75 पऱ्यो। त्यही भएर हामीले के गर्ने 21मा चाहिँ 75। यो हाम्रो 5 नम्बर समरी भयो। बुझ्नुभयो, यो पनि हाम्रो आइसक्यो। यति नै हो निकाल्नुहोस् भनेको। यो नोट बनाउनु हजुरले यसरी क्यालकुलेसन गरेर यो 5 नम्बर समरी पनि निकाल्नु होला। Okay, Q1 Q2 Q3 निकाल्ने। अनि अर्को आइभी नम्बर 4 नम्बरमा के सोधेको छ भन्दाखेरि अब यो 5 नम्बर समरी चाहिँ कस्तो रेसियोमा गएको छ भनेको छ। कस्तो रेसियोमा गएको छ भने अब हेर्नुहोस् 17बाट बढ्दो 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 क्रममा छ होइन, बढ्दो क्रममा छ भने हामीले के भने पोजिटिभ रेसियोमा चाहिँ यो बढेको छ भनेर हजुरले यसरी आफ्नो डिस्कसन दिनुहोला। यो 5 नम्बरमा 1 नम्बरमा सोधेको हुन्छ र क्वेसनमा भनेको यति कुरा हेर्नुहोस् साथीहरू, यसरी छ हजुरको। ओके, मजाले हजुरले दुई तिनवटा क्वेसनहरू एकदम अभ्यास गर्नुहोला एक्जामको लागि र मजाले हजुरले सोल्युसन गर्न सक्नुहुन्छ। यही यस्तै टाइपको क्वेसन आउँछ, मोडल यस्तै हुन्छ सेम। हजुरले दुई तिनवटा क्वेसन, यी क्वेसनहरू चाहिँ हजुरले रिभिजन गरेर जानुहुन्छ। फर्मुलाहरू चाहिँ एकदम क्ल्यारिटी गर्नुहोला। फर्मुला यदि कन्फ्युज हुनुहुन्छ भने क्यालकुलेसनमा गडबड भयो भने चाहिँ के हुन्छ भन्दा समस्या हुन्छ। त्यही भएर हजुरले एकदम फोकस भएर आफ्नो एक्जामको तयारी गर्नुहोला। बेस्ट अफ लक साथीहरू, thank you so much. Subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला है त।